शिशुपालको वध गर्दा कृष्णको औँलाबाट रगत बगेको देखेर द्रौपदीले आफ्नो कपडा च्यातेर कृष्णको हातमा पट्टी लगाइन्। तब भगवान श्री कृष्णले भन्नुहुन्छ, समय आएपछि मैले यी सबै एक एक धागोको मोल चुकाउला भनेपछि द्रौपदी खुसीले अगाइन्।
लीला गर्न सिपालु हेर्दा कृष्ण कालु, लीला गर्न सिपालु हेर्दा कृष्ण कालु, लीला गर्न सिपालु हेर्दा कृष्ण कालु, लीला गर्न सिपालु। हे भगवान हेर्दा कृष्ण कालु, लीला गर्न सिपालु हेर्दा कृष्ण कालु, लीला गर्न सिपालु हेर्दा कृष्ण कालु, लीला गर्न सिपालु, सिपालु हरि।
समयको गतिसँगै जेलिँदै जाँदा र समयको गतिमा ठाउँ ठाउँमा ठक्कर खाँदा कहिले पाण्डव कपटी पासा खेलेर आफ्नो राज्यदेखि लिएर पाण्डवले पाएको सम्पूर्ण चिज जुवामा हारेपछि द्रौपदीको वस्त्र हरण समेत भयो र कुनै विकल्प नभएपछि पाण्डव वनवास हिँडे।
कसको कर्म कस्तो छ कसले जान्या छ र, कसको कर्म कस्तो छ कसले जान्या छ र, कसको कर्म कस्तो छ कसले जान्या छ र, कसको कर्म कस्तो छ
यो दुनियाँमा
कसले जान्या छ र, कसको कर्म कस्तो छ कसले जान्या छ र, कसको कर्म कस्तो छ कसले जान्या छ र, कसको कर्म कस्तो छ, कस्तो छ हरि।
पाण्डवहरू वनवास र गुप्तवास काटेर नियतिसँग खेल्दै आफ्नो समय व्यतीत गरेर पुनः फर्कँदै थिए। तर उता दुर्योधन भने लडाइँ नगरेसम्म त सियोको टुप्पो राख्ने ठाउँसम्म पाण्डवलाई दिन्न भनेर आफू तर्कँदै थिए।
हस्तिनापुरको दरबारमा आफै जानुभयो, हस्तिनापुरको दरबारमा आफै जानुभयो, हस्तिनापुरको दरबारमा आफै जानुभयो, हस्तिनापुरको दरबारमा
कृष्णजी
आफै जानुभयो, हस्तिनापुरको दरबारमा आफै जानुभयो, हस्तिनापुरको दरबारमा आफै जानुभयो, हस्तिनापुरको दरबारमा, दरबारमा हरि।
भगवान श्री कृष्ण नै आफै शान्ति प्रस्ताव लिएर जाँदा पनि मायामोहको संसारमा लिप्त भएका जीवले उहाँलाई चिन्नै सकेनन्। उहाँले चाहे दुनियाँमा जे पनि हुन्छ उहाँमा नै संसार अडेको छ भनेर भक्तवत्सल भगवानलाई संसारिक आँखाले देख्नै सकेनन्।
भक्तको हातले दिएको जे पनि लाग्छ मिठो, भक्तको हातले दिएको जे पनि लाग्छ मिठो, भक्तको हातले दिएको जे पनि लाग्छ मिठो, भक्तको हातले दिएको
भगवानलाई
जे पनि लाग्छ मिठो, भक्तको हातले दिएको जे पनि लाग्छ मिठो, भक्तको हातले दिएको जे पनि लाग्छ मिठो, भक्तको हातले दिएको, दिएको हरि।
दुनियाँलाई रक्तपातबाट बचाउन सकियोस् भनेर भगवान श्री कृष्णले हर प्रयासबाट शान्ति खोज्ने कोसिस गर्नुहुन्छ। तर त्यहाँ धृतराष्ट्रको पुत्र मोह र दुर्योधनको महत्वाकांक्षाले गर्दा शान्तिलाई युद्धमा बदलिदिन्छ।
कुरुक्षेत्रको लडाईँ हेर्छ दुनियाँले, कुरुक्षेत्रको लडाईँ हेर्छ दुनियाँले, कुरुक्षेत्रको लडाईँ हेर्छ दुनियाँले, कुरुक्षेत्रको लडाईँ
जब पाण्डव र कौरवको लडाईँ गर्नका लागि दुवैतर्फका सेनाहरू युद्धभूमिमा खडा थिए र युद्धको शङ्ख बज्नै लागेको थियो। तर अर्जुनले चाहिँ सबै आफन्त गुरुजन दाजुभाइ जस्ता सबैलाई देखेपछि धनुष फालेर बसेका थिए। तर कृष्णले गीताको दिव्य ज्ञान अर्जुनलाई दिनुभयो।
कुरुक्षेत्रको मैदानमा विराट दर्शन भयो, कुरुक्षेत्रको मैदानमा विराट दर्शन भयो, कुरुक्षेत्रको मैदानमा विराट दर्शन भयो, कुरुक्षेत्रको मैदानमा हे भगवान विराट दर्शन भयो, कुरुक्षेत्रको मैदानमा विराट दर्शन भयो, कुरुक्षेत्रको मैदानमा विराट दर्शन भयो, कुरुक्षेत्रको मैदानमा मैदानमा हरि।
18 दिनसम्म महाभारतको युद्ध भयो। लगभग कौरवका योद्धाहरू सबै मरिसकेका थिए र पाण्डवका छोराहरू समेत। तर पाण्डवको नाति जुन राजा परीक्षित भनेर चिनियो उनलाई स्वयं भगवानले बचाउनु भयो र बल्ल पाण्डवको वंश रह्यो।
कृष्णजीले चाहेमा के नहुने छ र, कृष्णजीले चाहेमा के नहुने छ र, कृष्णजीले चाहेमा के नहुने छ र, कृष्णजीले चाहेमा
दुनियाँमा
के नहुने छ र, कृष्णजीले चाहेमा के नहुने छ र, कृष्णजीले चाहेमा के नहुने छ र, कृष्णजीले चाहेमा चाहेमा हरि।
युद्ध त सकियो, तर के कारणले युद्ध भयो र किन भयो, योद्धाहरू कुन कुन थिए, सबै कसले सञ्चालन गरेको छ हेर्नका लागि साँची थिए बर्बरिक। बर्बरिक भन्छन् यो सबै मैले देखेको छु। यो महाभारतको युद्धमा त ती सबैलाई सञ्चालन गर्ने मात्र कृष्णजीको सुदर्शन चक्र कृष्णजी मात्र हुनुहुन्थ्यो।
भक्तजनको दिलभरि सुदर्शन चक्रधारी, भक्तजनको दिलभरि सुदर्शन चक्रधारी, भक्तजनको दिलभरि सुदर्शन चक्रधारी, भक्तजनको दिलभरि हे भगवान सुदर्शन चक्रधारी, भक्तजनको दिलभरि सुदर्शन चक्रधारी, भक्तजनको दिलभरि सुदर्शन चक्रधारी, भक्तजनको दिलभरि दिलभरि हरि।
भगवान श्री कृष्णको त केवल विश्व शान्ति र धर्म स्थापना गर्नको लागि अवतार भएको थियो। महाभारतको युद्ध सकिएपछि यसमत विश्व शान्ति यज्ञ पाण्डवलाई गर्न लगाएर विश्वमा शान्ति स्थापना गर्नुभयो।
सबै